आज यो बर्खाको समयमा अकस्मात तपाईहरुको स्कुलमा आइपुगियो। यो स्कुल यसै वर्षदेखि आवासीय रूपमा सञ्चालन हुन लागेको थियो। त्यो स्कुलमा कुनै दिन जान्छु भन्ने मैले सोचेको थिएँ र त्यो समय आज जुर्यो। आउनुको कारण चाहिँ के हो भनेदेखि म खास गरिकन अब सम्पूर्ण सामुदायिक विद्यालयहरू आवासीय विद्यालयको रूपमा सञ्चालन हुनुपर्छ भनेर मान्यता राख्ने, बहस गर्ने, पैरवी गर्ने मान्छे पनि हुँ। र सामुदायिक विद्यालयहरूलाई आवासीय रूपमा सञ्चालन गरिएन भनेदेखि न शिक्षाको गुणस्तर वृद्धि हुन्छ, न त बसाइसराईको क्रम नै रोकिन्छ। त्यसकारण शिक्षाको गुणस्तरको लागि र बसाइसराईको क्रम रोक्नको लागि पनि गाउँका सामुदायिक विद्यालयहरू आवासीय रूपमा सञ्चालन हुनुपर्छ भन्ने मैले बहस गर्ने गरेको छु। र त्यसो भएको हुनाले यो विद्यालय आवासीय रूपमा जब सञ्चालन हुन सुरु गर्यो, त्यस बेलादेखि नै मेरो चासोको विषय रह्यो विद्यालय। र आज यस विद्यालयमा केही बुझ्नको निमित्त यो कुन मोडलमा सञ्चालन भइरहेको छ र साथसाथै यो सञ्चालन हुँदाखेरि यो विद्यालयका समस्याहरू के के हुन्, ती समस्याहरू पहिचान गर्न र यो विद्यालयलाई साथसाथ के के गर्न सकिन्छ त्यसको बारेमा पनि भावी दिनमा योजनाहरू बनाउने अभिप्रायका साथ यहाँ हामी उपस्थित भएका छौँ। हामीले आएर सुरुमै यहाँको भान्सा हेऱ्यौँ, त्यसपछि तरकारी खेती गर्ने टनेल हेऱ्यौँ, अनि यो त्यसपछि जुन कक्षामा अहिले जुन कोठामा यो कार्यक्रम भइरहेको छ, यो कार्यक्रम भएको कोठामा खास गरिकन पढ्नु हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू, त्यो पढ्ने कोठा पनि हेऱ्यौँ। त्यसै गरी महिला छात्राहरूको शयन कक्ष, सुत्ने कोठा पनि हेऱ्यौँ। त्यसै गरी छात्रहरूको शयन कक्ष पनि हामीले हेऱ्यौँ। साथसाथै हामीले यहाँको खेल मैदानहरू पनि हेऱ्यौँ। अरू चाहिँ नै आइसिटी कम्प्युटर कक्षहरू पनि हामीले हेऱ्यौँ। यसरी हेर्दा हामीले के लाग्यो भनेदेखि तपाईहरूले जुन यो सुरुवात गर्नुभएको छ, यो एउटा सुरुवातको बेला सम्पूर्ण कुराहरू पर्याप्त छैनन्, तर जति गर्ने प्रयत्न गर्नुभएको छ त्यो एउटा ज्यादै सकारात्मक कुरा हो। हरेक कुरो सुरुमा पूर्ण हुँदैन। एउटा मान्छे स्वयं पनि कहिले पनि पूर्ण हुँदैन भने यो सामुदायिक विद्यालयहरू आवश्यक रूपमा सञ्चालन गर्ने विषय भनेको, सन्दर्भ भनेको चाहिँ एउटा लम्बे अभियान हो र यो पनि तुरुन्तै पूर्ण हुनेवाला छैनन्। अब त्यसो भएको हुनाले यो जुन जुन किसिमको स्थितिमा यहाँहरूले सुरु गर्नुभएको छ, यसलाई बढी अझै पूर्णता दिने सवालमा यहाँहरू आफै पनि लागिरहनु भएको छ। विभिन्न उदारमनाका चाहिँ नि महानुभावहरूले पनि साथ सहयोग गरिरहनु भएको छ, विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहनु भएको छ र भविष्यमा पनि यस्तो सहयोगहरू प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। म आफै पनि सामाजिक क्षेत्रमा क्रियाशील व्यक्ति भएको हुनाले मैले पनि यहाँको समस्याहरू जे छ, मैले जे अनुभूत गरेको छु, जे बुझेको छु, त्यो समस्याहरू समाधान गर्नको निमित्त मैले आफ्नो तर्फबाट पनि भावी दिनमा चाहिँ नि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले जुन किसिमले तपाईँहरूले हामीलाई यो न्यानो स्वागत गर्नुभयो, यो स्वागतले पनि त्यो हुटुटी चाहिँ नै हामीलाई जागेको छ। यहाँ जयरामजी हुनुहुन्छ। म आफै पनि शिक्षा क्षेत्रमा धेरै लामो समय काम गरेको मान्छे, म आफूलाई पनि त्यस्तो किसिमको हुटुटी जागेको छ र यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, म फेरि फेरि पनि आउनेछु र म फेरि आउँदा पनि केही न केही यो विद्यालयको लागि उपहार लिएर आउनेछु भन्ने यहाँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो समस्या राख्नुभयो।
हामीलाई पढ्ने ठाउँ त अलिक व्यवस्थित नै छ। हामीलाई खेलकुदको लागि अलिक सामग्रीको कमी छ।
कतिले चाहिँ नि अब खेल सामग्रीहरू छैन भनेर भन्नुभयो, कतिले चाहिँ नि
हाम्रो रुमको कोठाहरू अलिक कमी नै छ, अलिक मान्छे अटिँदैन सुत्ने।
पर्याप्त चाहिँ नि पठन पाठनको लागि कोठाहरू छैन, फर्निचर छैन भन्ने कुरो पनि गर्नुभयो। जाडोमा हामीलाई समस्या हुन्छ, अब जाडो सुरु पनि हुन्छ केही समयपछि, त्यो बेला पनि हामीलाई चाहिँ न्यानोको आवश्यकता छ भनेर पनि भन्नुभयो।
गर्मीयाममा सुत्ने ठाउँ त ठिकै छ, तर जाडोयाममा सुत्ने कोठा अलिक व्यवस्थित गरिदिए हुन्थ्यो।
राम्रो हुन्थ्यो र बेलुकीको लागि चर्पी अलिक टाढा भएको छ।
यी सबै तपाईँहरूको समस्यालाई हामीले गम्भीरतापूर्वक सुनेका छौँ र भावी दिनमा हाम्रो तर्फबाट के साथ सहयोग गर्न सकिन्छ त्यो हामी गर्ने प्रयत्न पनि गर्नेछौँ र केही चाहिँ मैले अघि पनि भने त्यो प्रयत्न गर्नेछौँ। र तपाईँहरूले जुन एउटा अभियान सुरु गर्नुभएको छ, यो अभियान बिचमा नटुङ्गियोस्, बिचमा नरोकियोस्, यो अविच्छिन्न राख्नुहोस्। यो निकै कठिन काम हो, तर तपाईँहरूले निरन्तर प्रयास गर्नुभयो भनेदेखि यो चाहिँ नि तपाईँहरू एक दिन सफलताको चाहिँ शिखरमा पुग्नुहुनेछ, तपाईँहरूले सोचेको पुरा गर्नुहुनेछ। त्यसको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र आज जुन किसिमको न्यानो आतिथ्यता प्रदान गर्नुभयो यसको लागि म यहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु।